बाँकेमा रहेका 8 स्थानीय तहमध्ये हाल नेपालगञ्ज उपमहानगरपालिका, खजुरा गाउँपालिका, जानकी गाउँपालिका र बैजनाथ गाउँपालिकामा रहेका विद्यार्थीहरूलाई लक्षित गरी नेपालगञ्जको कृष्णसार एफएम रेडियोबाट नियमित कक्षा र बुद्धि विकासका लागि रेडियो कक्षा सञ्चालन गरिएको छ। उता निजी विद्यालयहरूले पनि जुम एप्सको माध्यमबाट अनलाइन कक्षा सञ्चालनमा ल्याएका छन्।
सबैले बुझेका छौँ कि कसो? यो समय कक्षा 6, 7 र 8 सम्मका विद्यार्थीहरूका लागि सुनेर पढ्ने समय हो। आज मङ्गलबार सबै तहको विज्ञान विषयक कक्षा सञ्चालन भइरहेका छन्।
हरेक हप्ताको आइतबारदेखि बिहिबारसम्म दिउँसो 3 बजेदेखि अपराह्न 5 बजेसम्म रेडियोको माध्यमबाट बार अनुसार नेपाली, अंग्रेजी, विज्ञान, गणित र सामाजिक विषयहरूको पढाइ गर्ने गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले कोरोना भाइरसका कारण विद्यार्थीहरू विद्यालय जान नसक्ने र समूहमा बसेर पढ्ने अवस्था नभएकाले कम्तीमा पनि विद्यार्थीहरूलाई सक्रिय बनाउन रेडियो कक्षा सञ्चालन गर्ने निर्णय गरेको हो।
कारणले विद्यार्थीहरूको स्कुलमा जान सक्ने अवस्था छैन समूहमा। त्यसैले गर्दा विद्यार्थीहरूलाई कम्तीमा पनि त्यो एक्टिभ हुन् र त्यो क्रियाकलापहरूमा संलग्न हुन् भन्ने हिसाबले हामीले यो एफएमसँग समन्वय गर्ने भनेर निर्णय गऱ्यौँ र त्यस।
नेपालगञ्ज उपमहानगरपालिकाको समन्वयमा 8वटै पालिकामा सञ्चालन गर्ने लक्ष्य राखिएकोमा हाल 4 स्थानीय तहमा सञ्चालन गरिरहेका छन्। परम्परागत तरिकाले कक्षा कोठामा हुने पढाइभन्दा रेडियो कक्षा आधुनिक विधि मानिएको छ। यो दूर शिक्षा विधिबाट हुने पढाइमा विद्यार्थीहरू आफ्नै घरमा बसेर प्रभावकारी तरिकाले पढ्न र सिक्न सक्ने शिक्षकहरू बताउँछन्।
हामीले दूर शिक्षा विधि अथवा यसलाई हामीले भर्चुअल क्लास सिस्टम भनेर भन्छौँ। हामीले कक्षा कोठामा शिक्षण गर्दाखेरि विद्यार्थीहरू स्वयं उपस्थित हुनुपर्छ र हामी पनि त्यहाँ भौतिक रूपमा उपस्थित हुनुपर्छ। तर यो यस्तो सजिलो माध्यम हो जुन माध्यमद्वारा विद्यार्थीहरूले आफ्नो घरमा बसेर शिक्षकसँग प्रत्यक्ष भेटघाट नगरिकनै पनि प्रभावकारी तरिकाले शिक्षकले शिक्षण गर्न सक्छ भने।
हाल कोरोना भाइरसको महामारीका अवस्थामा बाक्लो जमघट नहुने भएकाले यो विधि उपयोगी समेत मानिएको छ। निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका लागि घरमै बसेर पढ्नको लागि जुम एप्सको माध्यमबाट पढाइ सुरु गरिएको छ। रेडियो कक्षा सञ्चालनका लागि Plan Nepal, Save the Children Nepal, स्याक नेपाल र एफडीएफले आर्थिक सहयोग गरेका छन्। रेडियो र जुम एप्सको माध्यमबाट अनलाइन कक्षा सञ्चालन भएपछि विद्यार्थीहरूले घरमै बसेर पढ्ने र सिक्ने अवसर पाएका छन्। बाँके जिल्लामा 350 सामुदायिक तथा धार्मिक विद्यालय र करिब 200 निजी विद्यालय रहेका छन्। बाँकेबाट खम्ब पुनको रिपोर्ट।
सक्छ होइन। अब यो 5।